कपिलवस्तुको बाणगंगा नगरपालिका 11 बरौवामा अवस्थित श्री सूर्योदय माध्यमिक विद्यालयको 43औं वार्षिक उत्सव, अभिभावक दिवस, नतिजा प्रकाशन तथा पुरस्कार वितरण कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। बुधबार आयोजित उक्त कार्यक्रममा विद्यालयको नयाँ भवन उद्घाटन गर्दै विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको शैक्षिक तथा अतिरिक्त क्रियाकलापको नतिजा प्रकाशन तथा पुरस्कार वितरण कार्यक्रम गरिएको हो। सो अवसरमा बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले अभिभावकहरूको सहयोग, सहकार्य र सघन सहभागीताले मात्र निजी विद्यालयलाई गुणस्तरीय बनाउन सक्ने बताउनुभयो। उहाँले बाणगंगा नगरपालिकाको शैक्षिक गुणस्तरमा वृद्धि गर्न चाहेको प्रस्ट्याउनुभयो।
विद्यालयहरूलाई एउटा स्मार्ट विद्यालयको रूपमा स्थापित गर्नुपर्नेछ। सूचना र टेक्नोलोजीको अहिलेको युगमा विद्यार्थीहरूलाई प्राविधिक धारतर्फ चाहिँ हामीले सानैदेखि क्लासमा चाहिँ अभ्यस्त गराउनु पर्नेछ र विद्यालयका अरू चाहिँ हरेक विषयहरूमा हामीले चाहिँ उत्तीर्ण गराउनु पर्ने हाम्रो दायित्व छ।
सो अवसरमा विद्यालयका प्रधानाध्यापक टीकाराम घिमिरेले नयाँ शैक्षिक सत्रबाट विद्यालयमा कक्षा नर्सरीदेखि कक्षा 5 सम्म नेपाली अङ्ग्रेजी दुवै माध्यमबाट पठन पाठन हुने जानकारी दिनुभयो।
यो हाम्रो सेवा क्षेत्रका सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि तपाईहरूका बच्चा अबदेखि हाम्रो जतिसम्म अङ्ग्रेजी माध्यममा सञ्चालन हुन्छन् त्यतिसम्म सञ्चालन हुने बच्चाहरू उत्तरतिरका विद्यालयहरूतिर नपठाइकन यो तपाईहरूको आफ्नो आँगन, आफ्नो घर, आफ्नो सेवा क्षेत्र र तपाईहरूकै विद्यालयमा चाहिँ बच्चाहरू पठाउनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा बाणगंगा नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष नरेन्द्र प्रसाद थारू, वडा नम्बर 10 का वडा अध्यक्ष यमप्रसाद पोखरेल, वडा नम्बर 3 का अध्यक्ष टेकबहादुर झेडी, वडा नम्बर 11 की सदस्य महिला इमकला केसी, महिला सदस्य इमकला केसी, विद्यालय व्यवस्थापन समितिका संयोजक तथा पूर्व अध्यक्ष चन्द्रकान्त आचार्य, विद्यालयका पूर्व प्र जगन्नाथ मरासिनी लगायतको आतिथ्यता रहेको थियो। कार्यक्रम विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हेमराज गेवालीको अध्यक्षतामा सम्पन्न भएको थियो। नतिजा प्रकाशन कार्यक्रममा विद्यार्थीहरूको सांस्कृतिक प्रस्तुति र प्रतिभा प्रदर्शनले कार्यक्रमलाई थप आकर्षक बनाएको थियो। कार्यक्रममा अभिभावक, शिक्षक, शिक्षिका, विद्यार्थी तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।